नमस्कार, म जगदीश खरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्री। आज बिहानै म मन्त्रालयमा आएँ। मन्त्रालयमा आउने बित्तिकै यहाँहरूसँग भिडियो मार्फत जोडिन मन लाग्यो, किनभने आज राष्ट्रिय झण्डा दिवस। राष्ट्रिय झण्डा दिवस 2019 साल पुस 1 गते संयुक्त राष्ट्र सङ्घले हाम्रो यो राष्ट्रिय झण्डालाई मान्यता दियो। यसै दिनको सम्झनामा हरेक पुस 1 गते हामी पछिल्लो केही वर्ष यता राष्ट्रिय झण्डा दिवस मनाइरहेका छौँ। यद्यपि हाम्रो यो राष्ट्रिय झण्डाको प्रयोग विगत लामो समयदेखि नै भइरहेको थियो। चन्द्र र सूर्य अङ्कित यो राष्ट्रिय झण्डा विश्वमा नै अनुपम छ, अलौकिक छ, विशेष छ र नेपालीहरूको बीचमा मात्र होइन, अन्तर्राष्ट्रिय समुदाय र विभिन्न देशहरूले पनि यो झण्डालाई विशेष मान्छन्, किनभने यो झण्डा अन्य कुनै देशका झण्डासँग आकार, प्रकार, स्वरूप र महत्त्वका हिसाबले मिल्दैन। त्यसैले यो मौलिक छ, विशेष छ। र यो झण्डा खास गरेर अनेकतामा एकता भएको हाम्रो देश, जहाँ विभिन्न जात, धर्म, समुदाय, भूगोल, क्षेत्र, जनता हामी अनेकतामा एकता भएको मुलुक हो र यो एकताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक हाम्रो राष्ट्रिय झण्डा छ। अहिलेको यो विषम परिस्थिति छ, हेर्नुहोस्, यो विषम परिस्थितिमा हाम्रा विचारहरू फरक छन्, हाम्रा क्षेत्रहरू फरक छन्, हाम्रा मूल्य र मान्यताहरू फरक छन्। तर जब हामी देश भन्छौँ, जब हामी हाम्रो मुलुक भन्छौँ, जब हामी हाम्रो नेपाल आमा भनेर भन्छौँ, त्यसको प्रतीकको रूपमा रहेको यो राष्ट्रिय झण्डाले समग्र नेपाल र नेपालीहरूलाई एक ठाउँमा उभिनको लागि सधैँभरि प्रेरित गरिरहेछ। त्यसैले आज म राष्ट्रिय झण्डा दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने, नेपाल तपाई हामीले बनाउनु पर्नेछ। नेपाल तपाई हामी मिलेर बनाउन सक्छौँ। नेपालको भविष्य अब तपाई हामीले तय गर्नुपर्नेछ। यही राष्ट्रिय झण्डाभित्र एकताबद्ध र गोलबद्ध भएर हामीले मुलुक बनाउनु पर्नेछ। यसतर्फ हामी सबै लागौँ र सरकारको तर्फबाट हामी प्रयास गरिरहेका छौँ। यहाँहरूको साथको पनि आवश्यकता छ र कुनै पनि खालको सुझाव, सल्लाह, साथ, सहकार्यको हामीले अपेक्षा राखेका छौँ। र अन्तिममा फेरि पनि यहाँहरूलाई म यो राष्ट्रिय झण्डा दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।